भूकम्प पीडितका लागि दिइँदै आएको निर्ब्याजी ऋण असोज मसान्तबाट खारेज गरिएको थियो। कार्यविधिको अभाव रहेको र झन्झटिलो प्रक्रिया भएको कारण बैंक तथा वित्तीय संस्था पीडितलाई ऋण दिन उदासीन बनेका थिए। यसमा राष्ट्र बैंकले समेत खासै ताकेता गरेको थिएन। सरकारको अघिल्लो निर्णय अनुसार बैंक तथा वित्तीय संस्थाले 2% ब्याजदरमा ऋण दिनुपर्ने थियो, तर राष्ट्र बैंककै कार्यविधिलाई देखाउँदै उनीहरूले ऋण दिन खासै चासो नदिने गरेको गुनासो बढ्दै गएको थियो। 2072 साल वैशाखको भूकम्पबाट क्षति भएका भवन निर्माणका लागि ग्रामीण क्षेत्रमा 15 लाख र सहरमा 25 लाख दिने सरकारी निर्णय असोज मसान्तबाट खारेज गरिएको थियो। अघिल्लो निर्णयबाट करिब 1274 जनालाई 2 अर्ब 17 करोड ऋण दियो, तर सीमित भूकम्प पीडितले मात्र फाइदा लिएको गुनासो समेत बढेको थियो। भदौ 21 गते मन्त्री परिषदको बैठकले पुनः निर्णय गर्यो। पहिलो किस्ता पाएर पनि घर बनाउन नसक्ने भूकम्प पीडितलाई धितो जमानीमा 2% ब्याजदरमा 3 लाख रुपैयाँ ऋण दिइने भएको छ। हालसम्म घर निर्माण सुरु नगरेकाले 5 वर्षका लागि ऋण पाउनेछन्।
2072मा जुन कार्यविधि ल्याइएको थियो त्यो कार्यविधिमा वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थाहरूले के के गर्ने, ऋणीले के के गर्ने, राष्ट्र ब्याङ्कले के गर्ने भन्ने कुरा त्यहाँ चाहिँ सबैको आफ्नो रोल भूमिका के हो भन्ने कुरो स्पष्ट उल्लेख छ। ब्याङ्क वित्तीय संस्थाले यस्तो ऋण दिँदाखेरि 5 वर्षदेखि 10 वर्षसम्मको दिन सक्ने, कुनै कुनै एक्सेप्सनल केसमा 15 वर्ष पनि दिन सक्ने भन्ने एउटा कन्डिसन हो। पुनर्कर्जाको अवस्था भनेको पहिलो पटक बढीमा 1 वर्षको लागि र दोस्रो पटक बढीमा 1 वर्षको लागि नवीकरण मात्र गर्न सकिन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हालसम्म 7,24,253 जनाले पहिलो किस्ता बुझेका छन्, जसमध्ये 6 लाखले घर बनाउन सुरु गरेका छन्। पहिलो किस्ता मात्र पाएका बाँकी पीडितलाई मात्र यो सुविधा रहनेछ।
आर्थिक अभावको कारणले हालसम्म घर निर्माण कार्य सुरु नगरेका भूकम्प पीडितहरूले रु 3 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ। यो चाहिँ 5 वर्षका लागि सहुलियत ब्याज दरमा।
केहीले पहुँचका भरमा ऋण पाएको तितो यथार्थलाई ध्यान दिन जरुरी छ। वास्तविक पीडितले सहुलियत ऋण पाउने वातावरण बनाइनुपर्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।